एउटा सञ्चारकर्ममा लागिरहेका पत्रकार मन्त्री भइसके, एउटा पुस्तक बेचेर हिँडिरहेका व्यक्ति महावीर पुन डाक्टर पनि मन्त्री भइसक्नुभयो। अब उहाँहरूको यो आगमनले, मन्त्रीमण्डलमा भएको आगमनले चाहिँ के यहाँले चाहिँ एकदमै ड्रास्टिक परिवर्तन भइहाल्छ जस्तो लाग्छ?
यसो उहाँहरू एकदम निट एन्ड क्लिन मान्छे हुन्, राम्रो मान्छे हुन् है। उहाँ एकजना होइन तपाईँको वैज्ञानिक हुनुहुन्छ, नेपालमा मात्रै होइन इन्टरनेसनल रूपमा पनि उहाँ फेमस हुनुहुन्छ। उहाँ अर्को जगदीश खरेलजी उहाँ हुनुहुन्छ, सञ्चार मन्त्री हुनुभएको छ। उहाँ पत्रकारितामा चाहिँ एकदमै ख्यातिप्राप्त चाहिँ पत्रकारितामा चाहिँ ख्यातिप्राप्त नाम चलाएका व्यक्तित्व हुनुहुन्छ होइन।
तर काम गर्नु र मन्त्री भएर चलाउनु त के फरक होला नि?
त्यही त म भन्दैछु है। सबै आफ्नो आफ्नो सेक्टरमा उहाँहरू एकदमै विज्ञ र दक्ष मान्छे हुनुहुन्छ।
विज्ञ
तर जहाँसम्म मन्त्री भएर मन्त्रालय चलाउने, शासक भएर बस्ने कुरामा चाहिँ उहाँहरूको अनुभव छैन है। त्यो अनुभव नभएको कारणले गर्दाखेरि वेट एन्ड सी, उहाँहरूलाई हेरेर मात्रै गरेर, किनभने जस्तो कि डाक्टर चाहिँ जुन पुन हुनुहुन्छ होइन, महावीर पुन हुनुहुन्छ, उहाँले अहिलेसम्म न कुनै वडा चलाउनु भएको छ, न कुनै गाविस चलाउनु भएको छ, न कुनै सांसद हुनुभएको छ, न केही भएको छ। एकैचोटि उहाँलाई होइन, उहाँ वैज्ञानिक हुनुहुन्छ, त्यो कुरामा कुनै नो डाउट, उहाँलाई कुनै शङ्का छैन है, कुनै शङ्का छैन। त्यो सेक्टरमा, त्यो फ्याक्टरमा उहाँलाई दिने हो भने उहाँ जतिको नेपालमा अरू कोही पनि छैन र उहाँ जतिको सिपालु मान्छे कोही छैन। तर उहाँलाई सिङ्गो मन्त्रालय चलाउन दिनेको सवालमा चाहिँ अब त्यो परिपक्वता हुन्छ हुँदैन, त्यो चाहिँ भविष्यको कुरा हो। तर अहिलेको अवस्थामा उहाँको एक्सपिरियन्स मन्त्रालय चलाउने कुरामा चाहिँ अहिले देखिएको छैन। र अर्को पत्रकारिताको कुरामा चाहिँ जगदीश खरेलजी उहाँले एउटा उहाँ एउटा चाहिँ मिडियामा एउटा पत्रकारिताको रूपमा मात्रै भएर बस्नु भएको छ। न उहाँले, मैले अघि भने नि सेम, न उहाँले गासस जित्नु भएको छ, न वाडाध्यक्ष जित्नु भएको थियो, न कुनै सांसद हुनुभएको थियो, न कुनै चाहिँ शासकीय रूपमा चाहिँ बसेर उहाँले शासन चलाउने पद्धतिमा बस्नु भएको थियो, त्यो थिएन। एकैचोटि सञ्चार मन्त्री हुनुभएको छ उहाँले। अब सञ्चार को बारेमा, पत्रकारको बारेमा, पत्रकारिताको बारेमा उहाँलाई थाहा होला, तर मन्त्रालय चलाउने कुरामा चाहिँ अब कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन। तर यो अब के भन्ने हो भन्दा सबै कुरा नेगेटिभ भन्दा पनि अब उहाँहरूले उहाँको पर्फर्मेन्स चाहिँ राम्रो देखाउनुहुन्छ होला र देखाउनु पर्छ। किनभने उहाँ चाहिँ हिजो एउटा पत्रकार मात्रै हुनुहुन्थ्यो, आज उहाँ मेरो पनि सञ्चार मन्त्री हो है, मेरो पनि सञ्चार मन्त्री हो। त्यसले गर्दाखेरि उहाँले टाइम वेस्टेड गर्नु हुँदैन, उहाँले राम्रो काम गर्नुपर्छ। तर उहाँको अनुभव चाहिँ सञ्चार मन्त्री मा बसेर चलाउने विगतको अनुभव चाहिँ थिएन, त्यति हो।
एकदमै यो समसामयिक कुरो गरिरहँदा अब हल्दीबारी गाउँपालिकालाई हेर्दा एक दुईवटा अब चर्चामा सञ्चार क्षेत्रमा आइरहन्छ, तर व्यावहारिक चाहिँ एउटा मलाई त्यहाँ राम्रो लाग्यो एउटा पक्ष चाहिँ। केही वर्ष अगाडि चाहिँ वडाको अगाडि होइन लेखनदास हुन्थे, फोटोकपी हुन्थ्यो। अब सेवाग्राही जाँदा चाहिँ फोटोकपी गर्नु पर्यो नागरिकताको अथवा निवेदन लेख्नु पर्यो भने त्यहाँ मान्छेहरू पाइन्थ्यो। तर अहिले ती पसल बन्द भएछन्। अनि यसो सम्झिँदा, झट्ट सम्झिँदा दुःख लाग्ने कि अब कतिलाई त लेख्न आउँदैन नि निवेदन, तर यसो फेरि भित्र जाँदा चाहिँ वडाध्यक्षज्यूहरूले चाहिँ त्यहाँ जाने, त्यो फोटोकपी गर्ने, निवेदन त्यहाँ लेखिदिइहाल्छ अनि आफ्नो काम गर्ने भन्दा चाहिँ एक खालको बाहिरको त्यो एउटा टहरा बन्द हुँदा ओहो कहाँ लेख्ने निवेदन अथवा फोटोकपी कहाँ गर्ने भन्ने, तर त्यहाँ पुगिसकेपछि चाहिँ वडा कार्यालयभित्र चाहिँ ती सम्पूर्ण काम चाहिँ त्यहीँ हुँदो रहेछ कि। यो वास्तवमा सेवाग्राहीको लागि तपाईँहरूले कसरी त्यो चाहिँ सुरु गर्नुभयो कि त्यो सेवा हल्दीबारी गाउँपालिकाले?
होइन, यसो हो, हामीले जनताको सेवा गर्छौँ भनेर हामी आएका मान्छे हौँ। हामीले ठुलो होस् सानो होस् जनतालाई अनुभूति हुने खालका सेवाहरू हामीले दिने गर्नुपर्छ है। जहाँसम्म तपाईँले भन्नुभयो जस्तो निवेदन लेख्नेदेखि लिएर फोटोकपीहरू गर्नेदेखि लिएर हामीले प्रत्येक वार्डमा निःशुल्क रूपमा गराउने गरेका छौँ। तर कोही कोही बेला मैले अघि भने होइन मलाई हतार छ, म बाहिरबाट कहीँ कतै चोकबाट कहीँबाट लेखेर आउँछु, कहीँबाट चाहिँ म गरेर आउँछु भन्यो भने त्यो उहाँहरूको कुरा हो। तर कोही निवेदन लेख्न नजान्ने नसक्ने मान्छे छ भने त्यहाँ सम्बन्धित वडाका कर्मचारीलाई म लेख्न जान्दिनँ, मलाई लेखिदिनु पर्यो भन्यो भने उहाँहरूले आफै लेखिदिनुहुन्छ निःशुल्क रूपमा, कुनै दस्तुर लिने चलन छैन र त्यो हामीले गरेको पनि छैनौँ।
र विगतमा चाहिँ विगतमा होइन, अहिले पनि चोक बजारमा पर पर निवेदन लेखेर उहाँहरूले आफै कता कता दिने त्यो अलग कुरा हो, त्यो कुरामा हामीले त्यसलाई सरोकार पनि राखेका छैनौँ। तर गाउँपालिकाभित्र अथवा वडा कार्यालयभित्र चाहिँ त्यो भित्र चाहिँ जुन सरकारी कामकाजमा भइरहेको बेला चाहिँ कुनै एउटा गरिब अथवा कुनै एउटा निवेदन लेख्न नजान्ने मान्छेहरू आयो भने चाहिँ हामीले सेवा दिने काम गरेका छौँ र निःशुल्क रूपमा फोटोकपीहरू गर्ने गरेका छौँ। त्यहाँ कुनै चार्ज लिने गरेका छैनौँ हामीले।
के यो सबै वडामा छ?
सबै वार्डमा छ, सबै वार्डमा छन्। मैले अघि भने नि सबै वार्डमा छन्, तर कसै कसैले फाल्टो अलिक परतिर गएर घुम्तीमा फाल्टोमा ऊ आफै लिएर आउँछ त त्यो त हामीले ऊ गरेका छैन। तर गाउँपालिका र वडा कार्यालयभित्र चाहिँ कसैले फोटोकपी गरे बापत पैसा लिने अथवा निवेदन लेखे बापत पैसा लिने तीको कर्मचारीबाट कसैबाट भयो भने चाहिँ हामी त्यस्तो देख्यौँ भने कारवाही पनि गर्छौँ र अहिलेसम्म त्यस्तो भएको छैन।
अहिलेसम्म त्यस्तो भएको छैन।
छैन, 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 छैन। कर्मचारीहरूबाट कहीँबाट भएको छैन। फाल्टो अरू कुनै मान्छेले लेखान्दासको रूपमा बाहिर बसेर अलिक पर गरेको छ भने त्यो उसको व्यक्तिगत सरोकारको विषय हो, होइन। र त्यस्ता कुराहरू चाहिँ हामीलाई होइन अचक्कली कसैले त्यो बाहिर बसेर पनि अनियन्त्रित चाहिँ आवश्यकताभन्दा बढी चार्ज गरेको छ भने त्यस्ता कुरालाई नै हामी कन्ट्रोल चाहिँ गर्छौँ। तर गाउँपालिका र वडा कार्यालयको भित्रमा चाहिँ निःशुल्क हुन्छ सबै थोक।
सामान्यतया एउटा निवेदन लेखेको 200 रुपियाँ, 100देखि 200, अनि फोटोकपी त्यही 150 गर्दा लगभग तपाईँहरूको एउटा नागरिकको लागि त्यहाँ पुग्दा चाहिँ 200देखि 300 रुपियाँसम्म चाहिँ बचत भएछ होइन नागरिकको, सेवाग्राहीको।
होइन, हामी गर्छौँ। के अरे मैले अघि भने सबैलाई त्यति धेरै फोटोकपी पनि चाहिँदैन, कुनै कुनै बेला आवश्यकता परेकोलाई मात्रै हो, होइन। त्यसले गर्दाखेरि यसो नि त हामीले के कुरा बुझाएको छौँ भने त्यही नागरिकले राज्यलाई कर तिरेको छ, ट्याक्स तिरेको छ है। हरेक नेपालमा मैले त भन्ने पनि गरेको छु, म दुई चारवटा देश घुमेर पनि आएको छु, अरू देशको ट्याक्स को लेभल र हाम्रो लेभललाई मैले मेजरमेन्टको हिसाबले भन्ने पनि गरेको छु। र म के भन्छु भने संसारको सबैभन्दा धेरै कर ट्याक्स तिर्ने भनेको नेपाली हो। हेर्दा व्यापारीले मात्रै तिरे देखिन्छ, तर कर बेगरको कुनै केही पनि छैन। तपाईँले इभेन तपाईँले लगाएको लुगामा पनि व्यापारीले ट्याक्स उठाएको हुन्छ, तपाईँले मोबाइल रिचार्ज गरेको ठाउँमा पनि ट्याक्स लागेको हुन्छ, तपाईँले खाद्यान्न अथवा हरेक कुरामा पनि तपाईँको व्यापारीले ट्याक्स एडिसन गरेको हुन्छ। त्यसले गर्दाखेरि कमसेकम हाम्रो पालिकामा चाहिँ हामीले केही नभए पनि एउटा सामान्य कुराहरू पनि आम नागरिकलाई छुट दिनुपर्छ भनेर नै हामीले गरेका छौँ यसरी।
यो त एकदमै राम्रो कुरो हो र यहाँहरूले शिक्षामा एकदमै लगानी गर्नुभएको छ र विशेष खालको छ यहाँहरूको, जस्तो एप्सबाट घरबाटै एउटा अभिभावकले पनि हेर्न सक्ने, तर अलिकति एसईईमा चाहिँ रिजल्ट अलिक राम्रो आएन भन्ने गुनासो पनि छ नि।
होइन, हो त
जुन सोचे अनुसार चाहिँ तपाईँहरूको जुन एउटा चर्चा छ, लगानी छ, अब बाल शिक्षाको पनि विशेष कक्षाहरू पनि यहाँहरूले सञ्चालन गर्नुभएको छ, तर अन्तिममा खोज्ने भनेको चाहिँ एसईईमा हो कि,
होइन, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ।
यसलाई कसरी लिनुहुन्छ?
हामीले हाम्रो चाहिँ वार्षिक बजेटमा चाहिँ सबैभन्दा धेरै फोकस गरेर शिक्षालाई हामीले गर्ने गरेका छौँ। मलाई लाग्छ नेपाल अधिराज्यमा यो मात्रै एउटा हल्दीबारी गाउँपालिका यस्तो पालिका हो शिक्षाको हरेक कुरालाई एड्रेस गरेको छ। जस्तो कि कुनै पनि विद्यालयहरूमा शिक्षक अभाव नहोस् भनेर करारमा पनि टिचर राखिदिएका छौँ हामीले। नत्र भने अरूले के गर्ने गरेका छ भने यसको दरबन्दी छैन, यहाँ चाहिँ माथिबाट बजेट आएको छैन के भनेर पनि भन्ने गरेका छ। तर हामीले जुन विषयको जुन स्कुलमा जुन आवश्यकता पर्छ हामीले करारमा भए पनि अन्य बजेटको पैसाहरू, अन्य विकासका बजेटका कुराहरू कटौती गरेर भए पनि हामीले चाहिँ शिक्षकहरू नियुक्ति गर्ने गरेका छौँ। त्यो एउटा कुरा हो। र अर्को कुरा के कुरा भन्दाखेरि विगतमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको शिक्षाको अवस्था र अहिलेको अवस्थामा केही न केही सुधार भएको छ।